झिरी यहाँ टाँसेको हामीले। निर्मलाको हत्या घटना 4 महिना 5 दिन हुँदा पनि यो सरकारले कञ्चनपुरका जनतालाई अपहेलना र कञ्चनपुर जनतालाई अपमान गरेको र कञ्चनपुरको जनतालाई न्याय नदिएको हुँदा र निर्मलालाई न्याय नदिएको हुँदा र अहिले सरकारले काठमाडौँका बिजुलीका पोल पोलमा नयाँ युग को सरकार भनेर जो चाहिँ एउटा पोस्टर चिप्काइरहेको छ र लाज छैन, शरम छैन। जब निमुखा गरिब जनताको मनमा सरकार बस्न सक्दैन भने बिजुलीको पोलमा एउटा आफ्नो फोटो चिप्काएर नेभर कहिले पनि सरकार नयाँ युगको सरकार हुनै सक्दैन। यसको हामी घोर विरोध गर्न चाहन्छौँ। ज्याजतिको पनि हद हुन्छ। कञ्चनपुरका जनतालाई न्याय दिनुको साटोमा राज्यको चौथो अङ्ग मिडियालाई चाहिँ रोक लगाउनु, मिडियामाथि अत्याचार गर्नु, मिडियामाथि ज्यादती गर्नु, खुल्लम खुल्ला गुन्डागिरी देखाएर चाहिँ नि निर्मलाको हत्यारालाई आफ्नो कुर्सीको वरिपरि लुकाइरहने भएन भने राज्यको चौथो अङ्ग मिडियालाई पनि रोक लगाइने, समाचार चाहिँ नि निर्मलाको न्युजहरू प्रसारण नगर्ने भनेर अस्ति भर्खर हाम्रो चाहिने सञ्चार मन्त्रीले निर्णय गर्नुभयो। मलाई लाग्छ एनटिभी, रेडियो नेपाल जस्ता सरकारका यिनी सरकारका चाहिने मातहतका सञ्चारलाई रोक लगाइएको छ। त्यसमा पनि हामी घोर आपत्ति गर्न चाहन्छु। यत्रो दादागिरी यो सरकारको, हत्यारालाई सार्वजनिक गर्ने सट्टामा उल्टो मिडियालाई रोक लगाउने, हत्यारालाई आफ्नो कुर्सी वरिपरि घुमाउने, त्यसको लागि हामी जनताले बिजुलीको पोलमा सरकार भेट्यौँ तर न्याय भेटेनौँ भन्नको लागि, मेसेज दिनको लागि पनि यो आज कञ्चनपुरका अधिकारकर्मी, कञ्चनपुरका जनताले, निर्मलाका दिदी बहिनीले यो पोस्टर चिप्काउँदै हिँडिरहेका छन्। अब त सरकारलाई लाज लाग्नुपर्छ। यो नक्चरो सरकार, यो अन्धो सरकार अब यसले आँखा खोल्नुपर्छ। यसको लाज शरम नभएको सरकार। हामी पनि यो देशका नागरिक हौँ। सरकारले भन्छ विधिको शासन, यही हो कञ्चनपुरको जनतालाई विधिको शासन। आज कञ्चनपुरको जनताले न्याय मागेको कारणले धन जनको क्षति गराउने, गोली बर्साउने, हाम्रा छोरा मारिदिने, हाम्रा छोरालाई घाइते गरिदिने यो सरकारले हामीले के मागेका छौँ? न्याय। र न्याय नदिइसकेपछि कञ्चनपुरका जनताले यो अभियान चालेका हुन्। सरकार भेटियो, न्याय भेटिएन। अब त लाज लाग्नुपर्छ यो सरकारलाई। यो सरकारलाई लाज मानोस् भन्नको लागि हामीले यो चाहिँ मेसेज दिन खोजेको। यति गर्दा नि सरकार लाज लागेन भने त्यसपछि अर्को स्टेप कञ्चनपुरका जनताले चाल्नु नपरोस्।
मदन चोक।
मिडिया त कहाँ मिडिया किन चाहियो हामीलाई? मिडियालाई गर्न हामी
ऊ तल तल
म चढ्छु है, है।
ए हल्ले विचार गर, विचार गर।
खबर त्यहाँ भइहाल्छ।
भइजान्छ दिदी, जहाँ पुग्यो त्यही गर।
यो ग्लु लगाउँदैछ नि, कम लगाउँदैछ, अलि धेरै लगाउनु। हल्लिहाल्यो त, खसिहाल्छ दिदी।
अलि लगाइदिनु न एउटामा।
कसो लाग्छ मलाई थाहा।
ल्याउ न।
यो यसमा ग्लु लगाएको छ, यो अलि त्यो पत्ता लगाएर दियो दाइ।
यहाँ लगाएको।
एउटा आउँछ।
आशिष धेरै नलगा, पछि चाहिन्छ त।
यो सिँढी उठाउ त पोलमा।
नभयो भने होला।
अलिकति मिलाएर फेरि सबलाई भन्नु मिलाएर लगाउनु।
दिदी एकदम मिलाएर है।
पुरै एकै जस्तो बनाइदिनु यसलाई। फेरि अलिक
अलिक
दाइ लियो, यो फक्का लगा।
ल्याउ त भाइ।
हातले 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 हातले।
अँ।